नमस्कार सम्पूर्ण यस च्यानल हेर्ने मानवहरूलाई। विशेष हामी गोक्टु ग्राम पञ्चायत अन्तर्गत पदेङ झरना समाजका म सचिव पुनम खवास, साथै मेरो साथमा हुनुहुन्छ पदेङ झरना समाजका सभापति श्री सूर्यकुमार राई, यसै समाजका समाजसेवी साथै हाम्रो समाजका वरिष्ठ सल्लाहकार श्री चन्द्र बहादुर राई। यसरी नै हाम्रा समाजलाई अति नै हृदयबाट सहयोग गर्ने हाम्रा समाजका वरिष्ठ चेलीवर्ग, हाम्रा समाजका सल्लाहकार दिदीहरू शान्ति खवास, यसरी नै हाम्रा समाजका वरिष्ठ सल्लाहकार श्रीमती सुशीला खवास, यसरी नै हाम्रा सीता सुब्बा र तपाईहरूको माझमा हामी आउनुको मूल उद्देश्य विगत हाम्रा समाजका सदस्य श्री अजित खवासका श्रीमती श्री दावकित लेप्चा खवास विगत दिनदेखि नै क्यान्सर रोगले पीडित भएर उहाँको उपचार सिलगढी नर्सिङ होममा चलिरहेको छ। यस उपचारका निम्ति हामीलाई विभिन्न सङ्घ संस्था साथै समाज, आइसिडिएस, एसएसजी, सामाजिक शुभचिन्तक व्यक्तिहरू साथै धार्मिक संस्थाहरूले पनि हामीलाई विभिन्न सहयोग गरेर हामीलाई त्यस बिमारीलाई सिलगढी नर्सिङ होममा लान हामीलाई सहयोग गर्नुभएको विभिन्न व्यक्तिहरूलाई हामी पदेङ झरना समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा एकदम पछौटे जग्गाको भएको हुनाले कारणले गर्दाखेरि यस बिमारीलाई हामी सिलगढीसम्म पुर्याउनका निम्ति धेरै दुःख कष्ट पर्यो र यसरी नै हामीलाई यस बिमारीलाई सहयोग गर्नका निम्ति हामीले यसै क्रममा सिलगढीका गोर्खा च्यारिटेबल अस्पतालका महासचिव श्री सुरेन प्रधानज्यूलाई भेट भयो र उहाँको भेटले गर्दाखेरि यस बिमारीलाई हामीलाई उपचार गर्नका निम्ति धेरैभन्दा धेरै सहयोग पुग्यो र उहाँले जुन हामीलाई दिनुभएको सहयोग, माया र विभिन्न क्षेत्रमा हामीलाई त्यस ठाउँमा सहयोग गर्नुभयो, जस्तै हामीलाई कुन डाक्टर देखाउँदा राम्रो हुन्छ, साथै कुन कुन ठाउँमा ट्रिटमेन्ट गर्नुपर्ने यस विषयमा हामीलाई धेरै सहयोग गर्नुभयो। साथै हामीलाई भविष्यमा पनि जुन जुन बिमारीहरू हुन्छ, एकदम गाउँमा असहायक व्यक्तिहरू जो चाहिँ सिलगढीसम्म अहिलेसम्म पुग्न सकेका छैनन्, त्यस व्यक्तिहरूलाई पनि हामी सहयोग गर्छौँ भने उहाँले हामीलाई जुन वचन दिनुभयो र त्यसको निम्ति हामी अझै उहाँप्रति आभार व्यक्त गर्दछौँ। र यसरी नै उहाँले जुन हामीलाई त्यस कार्य गरिदिनु भएकोमा हामीले समाजको तर्फबाट सानो सम्वर्धना पत्र जनाएका छौँ र यस सम्वर्धना पत्र विषय हाम्रो समाजका सभापति श्री सूर्यकुमार राईज्यूले दुई शब्द राखिदिन अनुरोध गर्दछु।
नमस्कार। विशेष हाम्रो सचिव पुनम खवासले यस च्यानल मार्फत सम्पूर्ण कुरो जनाए बापत म पनि अब हामीले विशेष अस्ति हाम्रो बिरामी सिलगढीमा उपचाराधीन छिन् 26/3/2022 को दिन हामी समाजका सम्पूर्ण प्रतिनिधिवर्ग बिमारीको हेरचाह अथवा त्यहाँ व्यवस्थाको निम्ति हामी गएका थियौँ। त्यसै बखतमा हामी अब यत्रो टाढोबाट घरिघरि हामी गइरहन सबै सकिँदैन। त्यसर्थ हामीलाई गोर्खा च्यारिटेबल अस्पतालका महासचिव श्रीमान श्रद्धेय सुरेन प्रधानज्यूलाई हामीले सानो एउटा यो एउटा उसलाई भेटघाट अथवा एउटा सानो एउटा उसलाई सम्मान जनाउने कार्य पनि त्यही गएकै मार्फत हामीले उहाँलाई जनायौँ। किनकि उहाँ यस गोर्खा च्यारिटेबल हस्पिटलमा मात्र सीमित नभएर उहाँ विभिन्न हाम्रो पहाडको गोर्खाहरूको निम्ति, गोर्खाहरू पीडित गोर्खाहरूको निम्ति उहाँले धेरै उहाँ सहरमा बसेर उहाँले काम गर्नुहुन्छ। त्यसका खातिर उहाँले हामीलाई हामीहरूको निम्ति पनि उहाँले धेरै काम गरिदिनु भयो। डाक्टरसँग बात गर्ने, कहाँ के कसो हुन्छ है, अघि उहाँ सचिव महोदयले भनिहाल्नुभयो। र उहाँलाई हामी आन्तरिक हृदयबाट नै स्वागत गर्दै हामीले एउटा सानो उहाँलाई एउटा सम्मान पत्र भेटस्वरूप हामीले रात्रिको समयमा भए पनि उहाँको वासस्थानमै हामीले चढाउन सक्यौँ। र आगामी दिनहरूमा पनि उहाँबाट हामी अपेक्षा गर्छौँ। अब हाम्रो गोर्खा है नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू कुनै पनि त्यस्तो पीर मर्का बिरामीको अवस्थामा परे उहाँलाई अवगै सूचित गरे उहाँले सहायता पुर्याउनमा एकदम कटिबद्ध छन् भन्दै सम्पूर्ण हामीलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने है महानुभावहरूलाई, धार्मिक शुभचिन्तकहरूलाई हामी हृदयबाटै आभार व्यक्त गर्दछौँ। धन्यवाद।
बिजनबारी ब्लक अन्तर्गत कोलबुङ पदेङ झरना समाजका कर्मठ सदस्यगण यहाँ मेरो वासस्थानमै आएर मैले गरेको सेवा कार्यहरूलाई मन पराएर त्यसले प्रभावित भएर उहाँहरूले मलाई जुन सम्वर्धना दिनुभयो त्यसको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र यो मैले कोलबुङबाट आएका बिरामी दावाकित लेप्चा खवास जो ब्रेस्ट क्यान्सरले पीडित छन्, अहिले मेडिकलकै बाहिर बसिरहेका छन् र मेडिकलमा त्यो धेरै लामो ट्रिटमेन्ट हुने हुनाले त्यहाँ प्रोसेसमा समय लाग्ने हुनाले उहाँलाई डाक्टर बासव सरकारको अन्डरमा बाहिरै हामीले ट्रिटमेन्ट गराउँदैछौँ। र त्यो एकदमै गरिब बिमारीलाई धन्न बिचराहरूले आउँदा आउँदै मसँग कन्ट्याक्ट भएको कारणले गर्दा हामीले उहाँलाई त्यसरी बाहिर ट्रिटमेन्ट दिलाइदिँदैछौँ। मेडिकलमा त्यो ट्रिटमेन्ट गराउनु धेरै समय लाग्ने हुनाले र त्यही कुरोहरूलाई देखेर त्यसबाट प्रेरित भएर उहाँहरू यहाँ मेरो वासस्थानमै आएर आज उहाँहरूले मलाई जुन सम्वर्धना दिनुभयो त्यसको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र यो सम्वर्धनाले मलाई एउटा प्रेरणा त दिँदैछ है, र प्रेरणाको साथसाथमा यसले मलाई अझ एउटा दायित्व पनि फिल गराएको छ, किनभने समाजले मबाट अझै पनि अझ योभन्दा धेरै सहयोगको आशाहरू राखेको रहेछ भन्ने एउटा यो मलाई दायित्व बोध पनि गराएको छ। र म फेरि पनि पदेङ झरना समाजका ती कार्यकर्ताहरू जो मेरो घरमै आएर मलाई सम्वर्धना दिनुभयो त्यसको निम्ति म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र मैले सक्दो मेरो जीवनको अन्तिम साससम्म पनि समाजलाई मैले केही न केही गर्छु, असहायहरूलाई केही न केही सहयोग गर्छु भन्ने म वचन दिन चाहन्छु। धन्यवाद।